नमस्कार, म शिवलाल गिरी, बाह्रविसे बजार संरक्षण समितिको कोषाध्यक्ष। यही मिति 2082 साल 12 महिना 13 गते रामनवमीको दिन अवसर पारेर हुन गइरहेको सांस्कृतिक ऐतिहासिक मौलिकता झल्किने मेलामा उपस्थित भइदिएर सम्पूर्ण वालिङ नगरपालिका, छिमेकी नगरपालिकाहरू, विशेष गरी भिरकोट नगरपालिका, गलैँ नगरपालिका, चापाकोट नगरपालिका र पर्वत नजिकै पर्वत जिल्लाका छिमेकी नगरपालिकाहरू, बिहादी गाउँपालिका, त्यस्तै गरी पायौँ गाउँपालिकामा बसोबास गर्ने सम्पूर्ण बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, साथीभाइहरू, भाइबहिनीहरू सम्पूर्ण चाहिँ यो मेलामा आएर चाहिँ मेलालाई भव्य र सभ्यको रूपमा सम्पन्न गरिदिनुको लागि म हार्दिक अनुरोध, न्यानो अभिवादन र न्यानो निमन्त्रणा गर्न चाहन्छु। विशेषतः यो मेला भनेको वालिङ नगरपालिकाको बीच भाग पर्ने हाम्रो वालिङ नगरपालिका 9 र 13मा चाहिँ 13को भट्टेचौर भन्ने स्थान अथवा बाह्रविसे भन्ने स्थानमा लाग्ने गर्दछ। गत वर्ष जस्तै यो मेला पनि हामीले चाहिँ भव्य र सभ्य रूपमा चाहिँ सम्पन्न गर्नुपर्ने हुन्छ। जुन हिजो आजभन्दा विगत 150 वर्ष अगाडि चलिआएको मेलालाई, यो मौलिकतालाई एउटा चाहिँ मनोभावनासँग घुलमिल हुने मेलालाई हामीले भव्य रूपमा चाहिँ सफल पार्नुपर्ने हुन्छ। यो मेलालाई सफल पार्नको लागि स्थानीय स्तरमा चाहिँ स्तरका कलाकारहरू, राष्ट्रिय स्तरका सांस्कृतिक कलाकारहरूको बेजोड प्रस्तुतिसहित यो मेला चाहिँ सम्पन्न हुन गइरहेको छ। यहाँहरू सम्पूर्ण उपस्थित भएर यो मेलालाई कसरी लैजाने र कसरी चाहिँ भव्य र सभ्य बनाउने भनेर सम्पूर्ण बुवाआमाहरू चाहिँ आइदिएर यो मेलालाई चाहिँ सफल पारिदिनु हुन विनम्र अनुरोध पनि फेरि गर्दछु। विशेषतः यो मेला भनेको आजभन्दा 150 वर्ष अगाडि चलिआएको मेला हो। यो मलाई भन्दा पनि यो यहाँ सम्पूर्णहरूलाई थाहाको छ। मभन्दा ज्येष्ठ मानिस व्यक्तिहरू हुनुहुन्छ अनि सम्पूर्ण बौद्धिक व्यक्तिहरू हुनुहुन्छ। यो मेलाको चाहिँ इतिहास के छ, यो मेलाको परम्परा के छ, यो मेलाको मौलिकता के छ, त्यो मेलाको मौलिकतालाई चाहिँ नबिगार्ने गरी गत वर्ष जस्तै हाम्रो चाहिँ स्थानीय स्तरमा उत्पादन भएका वस्तुहरू चाहिँ हजुरको घैँटाहरू, तपाईँ त्यस्तै गरी उखुहरू, त्यस्तै गरी हजुरको चाहिँ मटेङ्ग्रादेखि लिएर अनि हजुर हैँसा हतियारदेखि सम्पूर्ण मेलालाई चाहिँ कम्बाइन गरेर राखेर एउटा स्थलको रूपमा चाहिँ राखेर हामीले चाहिँ अघि बढ्ने सोच बनाइरहेका छौँ। यसले गर्दा के हुन्छ भने हिजोको चाहिँ यो मौलिकता हराउँदैन र अहिलेको चाहिँ हजुरले मान्छेहरूले खोज्ने त्यो एउटा मनोरञ्जनसहित मौलिकता पनि झल्काओस् र मनोरञ्जन पनि होस् भन्ने उद्देश्यले चाहिँ हजुरको दुइटैलाई चाहिँ हामीले चाहिँ समावेश गरेर चाहिँ अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। यहाँहरू सम्पूर्ण चाहिँ आइदिएर चाहिँ हजुरको विशेष गरी यो मेला चाहिँ हजुरको गोरौकोटको तिन्दोबाटे अनि हजुरको चाहिँ अनि यहीँको बेखो बाखोर यी सबै मिलेर चाहिँ एउटा मिलाएर लाग्ने मेला थियो। त्यही मेलालाई चाहिँ हामीले चाहिँ अलिक थप व्यवस्थित रूपमा चाहिँ हामी लागि परेका छौँ। यो मेलालाई हाम्रो मेला भनेर चाहिँ आइदिनुहोस्, सफल पारिदिनुहोस्, भव्य र सभ्य रूपमा सफल पारिदिनुको लागि चाहिँ म मेरो व्यक्तिगत तर्फबाट, त्यस्तै गरी चाहिँ बाह्रविसे संरक्षण समितिको तर्फबाट चाहिँ फेरि हजुरलाई यही हुन गइरहेको 2082 साल 12 महिना 13 गते रामनवमीको अवसरमा एक दिनको मेलालाई हजुरको घरको चाहिँ व्यक्तिगत कामहरूलाई थाँती राख्दै यो मेला सफल पार्नुपर्ने हुन्छ भनेर चाहिँ आइदिनु होला। त्यो दिन बिदा पनि परेको अवस्था छ। सम्पूर्ण भाइ बहिनीहरूलाई पनि यो मेला चाहिँ एउटा कस्तो मेला रहेछ, यो मौलिकता झल्किने मेला है, यो कुनै बेला लाग्दो मेला चाहिँ अहिले चाहिँ यहीँका युवाहरू चाहिँ वालिङ नगरपालिकाका यहीँकै सबै युवाहरू चाहिँ मिलेर चाहिँ यो मेला चाहिँ लाग्नुपर्छ है भनेर चाहिँ एउटा चाहिँ उद्देश्य, एउटा ध्येय बोकेर अगाडि बढिरहेको मेलालाई हामीले साथ दिनुपर्छ भनेर कृपयामा आइदिनुहोस्। यसलाई भव्य र सभ्य रूपमा सफल पार्न हामी सबै चाहिँ लागि पार्नुपर्ने हुन्छ। यो हाम्रो मेला हो, यो साझा मेला हो। यो मेलालाई चाहिँ एउटा मौलिकता झल्किने मेला भएको कारणले गर्दा कृपयामा आइदिनुहोस् र भव्य र सभ्य रूपमा सफल पारिदिनुको लागि चाहिँ म व्यक्तिगत तर्फबाट, समितिको तर्फबाट चाहिँ धन्यवाद र साथै हजुरलाई हार्दिक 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 निमन्त्रणा गर्न चाहन्छु। हस्, नमस्ते, धन्यवाद। दुई चार शब्दको लागि धन्यवाद। जय बाह्रविसे संरक्षण समिति मेला। धन्यवाद। जय जय।